नमस्ते सबैजनालाई, म हुँ रमेश नेपाली। आज पनि म तपाईहरुको माझमा सदाको जस्तै नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको भिडियोमा भने मैले यतिखेर काठमाडौँ महानगरपालिकाभित्र चाहिँ बालेन शाहज्यूले गर्नुभएको काममा चाहिँ भाँजो अथवा रोकटोक गर्न जस्तै शैलीमा अहिले राजा पार्टीहरू चाहिँ आइसक्नु भएको रहेछ। एक त उहाँहरूले गलत ठाउँमा आफ्नो कार्यालय बनाउनु भएको रहेछ। मेरो बुझाइअनुसार माथि हाई पावर हाई भोल्टेजको पावरको चाहिँ सप्लाई भइरहेको ठाउँमा उहाँहरूले चाहिँ त्यो आफ्नो कार्यालय बनाउनु भएको रहेछ, गलत त्यहाँ छ। र नक्सा सक्सा भन्ने कुरो त अझै होला नि त्यसमाथि, त्यो पनि नहोला, त्यो पनि छानबिन होला। तर आफैहरूले गल्ती गर्ने अनि आफैहरू चाहिँ रक्तपात पनि हुनसक्छ, तोडफोड पनि हुनसक्छ, यहाँ मान्छे मार काटमार पनि हुनसक्छ जस्ता कुराहरू गर्नुभएको छ उहाँका कार्यकर्ताहरूले। हुन त म बालेनको कार्यकर्ता होइन, बालेनलाई थाहा छ, सबैलाई थाहा छ। बालेन शाह कुनै कार्यकर्ता कहीँबाट प्रचलित होइन, कहीँ साँठगाँठ गर्ने खालको मान्छे होइन, आफैमा शक्तिशाली मान्छे हो। काठमाडौँवासीले चाहिँ उहाँलाई शक्तिशाली बनाएका हुन् होइन। र म उहाँको सपोर्टर मात्रै हो, म उहाँको चाहिँ राम्रो काममा ताली बजाउने एउटा तालीको माध्यम मात्रै हो, म यो सब बोलिरहेको छु। हुन त राजा पार्टीहरू पनि एक हिसाबमा देश नै बनाउँछु भनेर अघि सर्नु भएको छ होइन, र उहाँहरूलाई मेरो विरोध होइन। उहाँहरूलाई चाहिँ यति हो कि आफूहरू होइन, उहाँले गर्न लाउनु भएको छ त्यो ठाउँ छोडिदिनुहोस्, अर्को ठाउँमा सार्नु तपाईँहरूको भवन होइन, सजिलो छ त। त्यसमा के छ र त, तपाईँहरूले नै विचार गर्नुपर्ने हो नि त। पहिलाको कुरो कहीँ पनि नेपालको कुनै पनि ठाउँमा चाहिँ बिजुलीको पोल मुनि घर बनाउनु त दिँदैन, नगरपालिका होस् या गाउँपालिका जसले सुकै होस्, त्यो हाई पावर हाई भोल्टेजको मुनि त घर कसैले बनाउनु छैन। किनभने त्यहाँ चाहिँ सबैलाई मान्छेलाई त्यहाँ जगजगी छ नि त, मान्छे भोलि चाहिँ त्यो के जे पनि हुनसक्छ, एक दुईजना मात्र होइन, त्यो त अब कार्यालय जस्तो कुरा चाहिँ अब त्यहाँ चाहिँ लापरवाही गरेर त भएन, भोलि लाखौँको मान्छे आइजाइ गर्ने ठाउँमा चाहिँ भोलि जे पनि हुनसक्छ। त्यो भएको हुनाले महानगरपालिकाले गरेको कदम चाहिँ एकदम राम्रो छ। र हाम्रो राजा पार्टीहरू हामी राजा ल्याउँछौँ देश बचाउँछौँ भन्नेहरूले चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूलाई पहिला राजाको हत्या गर्ने मान्छेको हो त्यो मान्छे खोज्नुहोस्। राजाको हत्या गर्ने मान्छे ल्याए पक्रेर उनलाई कारबाही गरेर मात्रै तपाईँहरू चाहिँ राजाको ल्याउँछौँ देश बचाउँछौँ भनेर अगाडि सर्नुहोस्। राजा मारेको कसले हो त्यो थाहा छैन, राजा मारेको कसले हो त्यो थाहा छैन, तपाईँहरू चाहिँ त्यसै राजा आऊ देश बचाऊ भन्नुभएको छ। राजाको शाखा परिवार सबै मारेर चाहिँ नष्ट गरेको कसले हो त्यो मान्छे चाहिँ पत्ता लाउनुहोस्, अनि मात्रै बल्ल राजा आऊ देश बचाऊ भन्न सुहाउँछ, नत्र भने यो नसुहाउने कुरा चाहिँ नगर्नुहोस्। मैले तपाईँहरूको खेदो खनेको अथवा तपाईँहरूलाई नराम्रो भनेको होइन, साँचो यथार्थ कुरो चाहिँ मैले गरेको। त्यो तपाईँहरूलाई नराम्रो लाग्ला होइन, त्यो तपाईँहरूको आफ्नो ठाउँमा छ। तर राजा आऊ देश बचाऊ भन्दा राजाको हत्या को हो उसलाई कारवाही गर, त्यसको लागि जनता पनि साथमा छन्। त्यसमा चाहिँ तपाईँले चाहिँ भने जस्तो पार्टी अथवा जात धर्म केही पनि नहेरौँ, त्यो जसले चाहिँ जनताको खुसी मेटिएको थियो लुटेको थियो उसलाई चाहिँ कारवाही गरौँ होइन। नत्र भने तपाईँहरू यसरी राजा ल्याउँछौँ भनेर चाहिँ अगाडि नसर्नुहोस्, आफैहरू राजा मार्ने अनि आफैहरू चाहिँ राजा ल्याउँछौँ भन्ने, मारिसकेका राजा कहाँ ल्याउनु, मरिसकेका राजा। तर तपाईँहरूलाई मैले भनेको होइन फेरि माऱ्यो भनेर, यो कुरोलाई फेरि तपाईँहरूले नघुमाउनु होला। हुन्छ, आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।